चम्पावती रिभर अथवा चेपे खोला, बचपनमा माछा मार्दै पौडी खेल्दै हिँडेको खोला आज 25 वर्षपछि बल्ल फेरि त्यो खोलासँग खेल्न आएको छु। यो अब आफ्नै चेपे खोला आफ्नै गतिमा बगिरहेछ। अब यो चेपे खोलाबाट जलविद्युत उत्पादन हुँदैछ। यो चाहिँ बाटो र भन्छ, यो बाटो जाँगर, त्यो पहिला पुल ऊ त्यो पुल हुँदाखेरि यो जाँगरबाट तरेर लमजुङ गोर्खा गर्ने गर्थ्यौँ हामी, माछा मार्ने हामी। यो चाहिँ दोबन, दुई खोलाको चेपे खोला र साँधी खोला, यो सानो साँधी खोला आफ्नै सुरमा बगिरहेछ। साँधी खोला र चेपे खोलाको मिश्रण हुने ठाउँ यो, त्यस कारणले यसलाई दोबन र पनि भनिन्छ। साँधी खोला यसरी बगिरहेको छ मुबाट। माथि त्यो हाइड्रो पावरको वाटर पाइप लाइन लाने बाटो र चेपे खोलाबाट माथि सिरान्चोक जोड्ने कच्ची बाटो, यहाँ माथि बालुवा ढुङ्गा गिट्टी यहाँबाट ओसार्दै आउँछ। अहिले त बालुवा त केही पनि छैन, ढुङ्गाहरू मात्रै रहेछ। ल तपाईँहरू देश विदेशमा भए पनि आफ्नो गाउँठाउँको खोला नाला र वन जङ्गल पाखा अनि बचपनमा रहेको यो चेपे खोलाको याद आयो आउँछ होला सायद है त। यो लमजुङको वन साकेको वन भइहाल्यो। यो भेदे गैरा बाख्रा डाँडा त्यहाँ जमदार पातेहरूको गाउँठाउँ, यता सिमलेको वन यो। वाउ, क्या रमाइलो छ। I love my Gorkha Simle. Thank you.